पुर्खाले बचाएको प्रकृतिको धनी पाटन पुर्खाले बचाएको, पुर्खाले बचाएको प्रकृतिको धनी पाटन पुर्खाले बचाएको। ए राजाले रचाएको क्या राम्रो कुशेको हिमाल राजाले रचाएको।
नमस्कार, यो हो सङ्गालो मिडियाको विशेष प्रस्तुतिमा आज हामी तपाईहरुलाई लिएर गएका छौँ जाजरकोट जिल्ला र जुम्ला सिमाना जोडिने ठाउँ कुशेपाटनसम्मको यात्रामा छौँ। हामी बिहानको करिब 7 बजे कुशे 8 जिन्तालाबाट कुशेपाटन हिँडेका थियौँ।
विशेष गरेर चाहिँ हामी अहिले कुशे लेकतिर जाँदैछौँ है, जहाँ हाम्रो पुर्खाहरूको बसोबास गर्ने ठाउँ, वर्षायामको 6-5 महिना बसोबास गर्ने ठाउँ हाम्रो चाहिँ यता लेक भन्ने हुन्छ हाम्रोतिर, गोठहरू होइन भन्ने खालको चाहिँ त्यस्तो सम्झाएको। एकदमै थकानमा हामी चाहिँ अहिले विशेष गरेर ठ्याक्कै मछाइना पानी भन्ने छ होइन, त्यहाँ अब चाहिँ नास्ता खाने क्रममा 3 घन्टाको यात्राको पछि चाहिँ हामी चाहिँ नास्ता खाँदैछौँ।
हामी हिँडेको केही बेरपछि अलि भोकाएको महसुस भएको थियो। त्यहाँ बस्ने एउटा चौतारी पनि रहेछ। त्यही चौतारीमा कोइलीको कुहु कुहु आवाज अनि चराहरूको चिरबिर आवाजले हामीलाई आनन्दित महसुस गराएको थियो।
यो चाहिँ हाम्रो एकदम अर्ग्यानिक लोकल गाउँको रोटी है। गाउँ भन्ने कुराहरू तपाईँहरूलाई केही कुरा थाहा पनि होला होइन, गाउँको रोटी। अनि यो चाहिँ गोलबेडाको चटनी, चट्ट लगाएर खाने हो गोलबेडाको चटनी। अनि त्यसपछि चट्ट उकालोमा मजाले बिस्तारै।
हामीले त्यहाँ गाउँको अर्गानिक रोटी, चटनी र चिसो पानी खाएर हामी उकालो बाटो कुखुरासोर पुग्यौँ। त्यहाँ एउटा गाउँ छ।
नमस्कार बुवा, यतै बस्नुहुन्छ है?
यतै हो,
पहिला उता त्यो घरमा बस्नुहुन्थ्यो, त्यो भत्किएको रहेछ।
जेठा घर हो भट्टीको।
ए अहिले यतै बस्नुहुन्छ टहरामा। अरू सन्चै हुनुहुन्छ?
के भन्छ उता
आमा नमस्ते, खाना पकाएर खाँदै हुनुहुन्छ के हो?
के खाँदै के हुँदो यो भर्काइरहन्छ नि त्यो खाना।
ए अरू सबै सन्चै हुनुहुन्छ है गाउँघरतिर?
सन्चै छन्, तिनी मात्रै ज्वरो काट्छन्, हामी त म त सन्चै छु।
सन्चै हुनु पऱ्यो। यतै बस्नुहुन्छ त बर्खा समयमा यो आसनबाट?
यहीँ हो नि बस्यो, त्यो घर हाल्नुपर्छ, त्यहाँ बस्यौँ।
हजुर।
अनि त्यो घर भुइँचालोले भित्र जाने कमाइदिने, अनि यहीँ बस्ने बर्खा।
त्यही गाउँ हुँदै हामी उकालो लम्किरह्यौँ। उकालो बाटो हिँड्दा गाह्रो महसुस भइरहेको थियो, तर हाम्रो गन्तव्य थियो मैकुवा बाङ्गाडाँडाको यात्रा।
नमस्ते सबैजनालाई। हामी चाहिँ अहिले कुशे हिमालको यात्रामा छौँ, कुशे लेकको यात्रामा छौँ हामी।
अहिले चाहिँ हल्का हल्का पानी पनि परिरहेको छ र त्यसमा
मुसलधारे पानी परिरहेको छ।
कुहिरोले पनि ढकक्क ढाकेको है, चारैतिर देख्न नसकिने ठाउँ, एकदमै अँध्यारो जस्तो है।
यात्राको क्रममा कहिले आकाशबाट पानी पर्थ्यो त कहिले कुहिरोले ढाकेको हुन्थ्यो। हामी घना जङ्गल बीचमा थियौँ। केही बेर उकालो हिँडेपछि हामी ध्वजा लगाएको ठाउँ आइपुग्यौँ। त्यहाँ देवतालाई बराह देवता भन्दा रहेछन्। त्यहाँ हामीले पनि फुल चढाएर हामी पनि उकालो लाग्यौँ।
यो चाहिँ हाम्रो बराह देउता चाहिँ माथि यो कुसेको हाम्रो गाई बछौरा लग्दाखेरि त्यहाँ चाहिँ ध्वजा सजा लगाउन जान्छन्। पहिलेदेखि हाम्रो ध्वजा सजा लगाउने, त्यसपछि पाती साती चढाउने पहिले पुर्खाहरूले गरिआएको हुँदाखेरि हामी पनि त्यो चढाउने गर्छौँ।
यो ध्वजा चढाइने गरेको रहेछ र यसमा पातीहरू पनि चढाइन्छ।
पछि भालेसाले लाग्छन् फेरि लागेपछि यताउता केही नचढाएको खण्डमा लागेपछि अनि भालेसाले चढाउने काम गरिन्छ।
बरा, यो चाहिँ बरा भन्नाले कस्तो खासै भन्नाले
यो बराह भन्नाले यो प्रायः भुइँहार देउतासँग हुने गर्छ। यो पहिलेदेखि यो देउताहरूले माने आएको भुइँहारसँग बराह हुन्छ भनेर बराहको ठाउँमा बाख्राको पाठो नकाटेर भेडाको पाठो काट्ने गरिन्छ,
अरू ठाउँमा बाख्रा काटिन्छ भने बरामा चाहिँ भेडा काट्ने गरिन्छ।
भेडा काट्ने गरिन्छ।
त्यो चाहिँ एउटा बराको खाना होइन।
बराह।
यहाँ चाहिँ मैले नि यसो ध्वजा सजा लगाएको के बाँधेको पनि छ।
बिच बिचमा कुशेपाटनतिरबाट फर्किएका व्यक्तिहरू भेटिन्थे। हामी कुशेपाटनबाट फर्किएका मान्छेहरूसँग केही कुराकानी गरेर छुटिन्थ्यौँ।
के ल्याएको बाबु?
भेडा पाठो।
भेडाको पाठो। यता हेर त। अनि तिम्रो नाम के हो?
कमल शाही।
कमल साई। घर कुन ठाउँ?
कुशी 8 चौरी।
कुसे 8 चौरखेत है। अहिले कहाँबाट आएको त?
अहिले पाटनाबाट।
पाटनाबाट आएको। को बुवासँग आएको कि एक्लै?
बुवासँग।
बुवा हुनुहुन्छ उहाँ? बुवासँग आएको। कति क्लासमा हो पढ्ने?
8।
8 क्लासमा हो।
कहाँ गएको
घरमा
होला?
बन्डको लागि भाडा हालिरहेको छु।
ए अनि हजुरको शुभ नाम?
मेरो दिपक जैसी।
दिपक जैसी।
हजुर, घर बस्ते।
अनि हजुरको घर? बस्थे।
हजुर,
बस्थे भन्नाले
यता खानेवाला पर्छ।
जाजरकोट जिल्ला, वार्ड नम्बर कुसे गाउँपालिका वार्ड नम्बर 8मै पऱ्यो है। अहिले कहाँदेखि आउनुभयो?
अहिले म तिनछरीबाट।
तिनछडीबाट। के कामले जानुभएको थियो?
बाख्रा पालन।
बाख्रा पालनमा।
हजुर, बाख्रा गोठा गएको थिएँ, बाख्राबाट घर आउनु।
घर कतिवटा बाख्राहरू पालन गरिराख्नु भएको छ?
बाख्रा मेरै मात्रै कि अरू साथीहरूका?
हजुरकै
मेरै मात्रै 35वटा छन्, अरू साथीहरू सबै मिलाएर 140 जति छ।
140 जति छन्। भनेपछि तपाईँको बाख्रा पालन व्यवसाय नै बाख्रा पालन।
हिँड्दा हिँड्दा उकालो बाटो अनि चिसो महसुस भइरहेको थियो। कहिले भोक लाग्थ्यो त कहिले काहीँ पानी प्यासले प्याक प्याक भइरहन्थ्यो। एक दिनको हिँडाइ महिनौ हिँडे जस्तो महसुस अनुभव भइरहेको थियो।
अब एकदमै भोकले सताइरहेको छ।
यो चाहिँ हाम्रो पड्या पानी भनेर।
हामी करिब 5 बजेतिर मैकुवा सरुकाँध पुगेका थियौँ। त्यहाँ जुनी चाँदे कुसे जुम्ला जाजरकोटको एउटा सङ्गम स्थलमा पुगेका थियौँ।
न त दाइ नै, न त दाइ।
हजुर नमस्कार, हजुर सबैजनालाई नमस्कार।
ल नमस्कार हजुर, नमस्कार। के
नमस्कार। के हो हजुर?
एकदम ठिक हो भनौँ। के गर्दै हुनुहुन्छ त यता?
केही नै यस्तै बसिरहेको छु अनि यस्तै छ भनौँ, के हुनु, यस्तै सानो सानो पसल राखेर बसिरहेको छु भनौँ।
यस्तै छ। हजुरको घर कता?
मेरो घर चाहिँ जाजरकोट हो दाइ,
कुन ठाउँ?
टाली गाउँ।
जाजरकोट टाली गाउँ है।
जाजरकोट कुसे टु टाली गाउँ हो।
अनि हजुर बुवाको?
मेरो यता अर्सनी 4 नम्बर पऱ्यो हजुर, तम्ती।
तम्ती। हजुरको शुभ नाम?
तप्तबहादुर
तप्तबहादुर साई। अनि हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कपिल सिंह।
कपिल सिंह।
कपिल सिंह हजुर।
अनि हजुरको शुभ नाम भनिदिनु पर्यो।
मेरो सुरबहादुर सिंह।
सुरबहादुर सिंह।
के गर्दै हुनुहुन्छ यतातिर आजभोलि?
यतातिर आजभोलि त्यस्तै हो, पसल गरेर बसिरहेको छु बाबु, यस्तै छ, व्यापार स्यापार हुँदैन, बसा बस्छ, पसल ल्याइएको छ।
ठिकै छ, पसल ससल गर्नुभएको रहेछ आज लेखमा।
हजुर हजुर।
ठ्याक्कै यो हामी कहाँनिर अहिले
अहिले हामी सरुकाँधमा।
अहिले हामी कोसे हिमालमा, कोसे हिमालमाथि सरुकाँधमा भनौँ, सरुकाँधमा।
सरुकाँध।
सरुकाँधमा छौँ।
हजुर।
के गर्नु लाग्नुभयो? खानासाना पकाउने बेला भयो कि?
खाना अब पकाउने बेला भइसक्यो भनौँ, नास्ता खाएर भर्खर अब पकाउने भइसक्यो भनौँ, सन्तिमा अब पाक्छ होला।
ए, सानो सानो पसल गर्नुभएको छ।
हजुर।
हजुर
कति महिना बस्नुहुन्छ यतातिर?
बस्ने त सोच कहाँ 4 महिना, 4 महिना
4 महिना। कुन महिनामा आउनुभयो हजुरहरू यहाँ?
जेठको महिनामा।
जेठको महिनामा आउनुभयो भनेपछि 4 महिना बसाइ हुन्छ।
4 महिना बसाइ हुन्छ।
भनेपछि आम्दानी केही तलमाथि कतिको हुन्छ लगभग?
यो कस्तो हुन्छ, हामी नयाँ हो, अहिले भर्खरै हो, यो नयाँ हो, कति हुन्छ के हुन्छ भन्ने
हजुर,
नै हो, अब के हुन्छ अब थाहा छैन।
कुरा पछि थाहा होला, 4 महिनापछि थाहा हुन्छ।
माथितिर आउने पनि थाहा
त्यहाँ गएर मैकुवा सरुकाँधमा कुसे
माथिल्लो पुरानो
पुरानो।
लेकमा पाइने अनेक जडीबुटीको अर्ग्यानिक चिया अति नै मिठो थियो।
हामी चाहिँ अब नै हो अब।
चिसो मौसममा हामी समुद्री तहदेखि 4388 मिटर उचाइमा थियौँ।
यो कुसे लेकको चियाको बारेमा केही भनिदिनु पर्यो, कस्तो कस्तो खालको चिया पाउँछ?
हामी पुगेको ठाउँ जङ्गल थिएन, पुरै पाटन छ।
यस्तो चिया राम्रो, यो चिसो हिमालमा चिया जडीबुटीको अनि अर्ग्यानिक दबाईहरू, अनि यसमा गन्दैनो परेको हुन्छ, अनि बायाजडी हुन्छ, त्यहाँबाट लिएर यसलाई तेजपत्ता हुन्छ, अदुवा हुन्छ, फेरि त्यहाँबाट लिएर यो सुकेको एउटा चाल्नु पदम चाल्नु भन्ने हुन्छ, त्यो पदम चाल्नको चियापत्ती हुन्छ, अनि त्यसमा अलिकति नुमक सुमक हाल्ने हुन्छ। जडीबुटी खाँदाखेरि शरीरलाई एकदम ताजा र तन्दुरुस्त बनाउने, स्वास्थ्यलाई फाइदा गर्ने हिमालको चिया भनेको यस्तो अर्ग्यानिक चिया, यो चिया तराईतिर पाउँदैन, कुनै ठाउँमा पाउँदैन, यो पहाडमा मात्रै पाउँछ।
हजुर,
यो जडीबुटीवाला आफैले कोरेर आफैले बनाएर अनि यसलाई यो जडीबुटीलाई हालेर यो चिया खान पाएपछि कति शरीरलाई ताजा तन्दुरुस्त बनाउँछ र स्वास्थ्य फाइदा गर्छ भन्ने कुरा यो हर कसैलाई थाहा हुन्न।
यो त यहाँ आफैले कोरेर। हजुर,
फेरि यो गोठतिर लागेको गुवालालाई थाहा हुन्छ, अनि लेकतिर घुम्ने यसो यो सुरक्षाकर्मीहरूलाई थाहा हुन्छ, लेकतिर बसेका मान्छेलाई थाहा हुन्छ यो चिया खाँदाखेरि अहिले कति मजा आउँछ भन्ने कुरा हजुरहरू अहिले थाहा पाउनुहुन्छ। यहाँ मैले सबै चिजहरू यसमा हालिसकेको छु, अब यसलाई पाक्यो भने खाने हो।
हामी पनि अहिले आफै टेस्ट गर्छौँ।
यो पानी पिएपछि खान्छु,
चिया खाइहाल्नुहोस्,
पानी खाऊ केटाहरू। ल यो जडीबुटीको चिया, यो यस्तो रङै अलग,
कलरै फरक
कलर फरक छ यसको, ताजा चिया। ल हजुर, यो जडीबुटीको ताजा चिया भयो, रङ फरक हुन्छ। ल लिएर खाइदेऊ।
खाइदिनु। गुड मर्निङ सबैलाई है। हामी चाहिँ कुसे हिमालको फेदीबाट विभिन्न प्रकारको जडीबुटी मिलाएको चिया, विभिन्न प्रकारका जडीबुटीहरू प्रयोग गरेर चाहिँ बनाएको चिया हामी चाहिँ खाँदैछौँ। तपाईँहरू पनि खान नभुल्नुहोला है। तपाईँहरू पनि एकचोटि अवश्य पनि खाना यहाँसम्म आउनुहोला, यो ठाउँ आउनुहोला।
यो ठाउँमा पुग्नु होला।
एकदमै रमणीय ठाउँ छ। म अहिले बाहिर पछिको दृश्य बाहिर म अहिले तपाईँहरूलाई देखाउँछु। र चिया त
45 किलो,
टेस्टी, एकदमै बबाल टेस्टी, सबै चिज मिलाएको खानालाई पनि।
4500 किलोमिटर उचाइको चिया हो यो फेरि।
नमस्ते हजुर, नमस्ते। यो ठ्याक्कै कुन ठाउँ पर्यो यहाँनिर?
केही मैकुवामा एउटा अर्को पसलको आमा बुवा दाउरा चिरिराख्नु भएको थियो। त्यहाँबाट हामी करिब
बसिराखेका छ। व्यवसाय नहुने के मान्छे आउँछ जान्छ। हजुरको घर कहाँ हो?
मेरो यता कुसे।
कुन ठाउँ?
बाङ्गाडाँडा जान 1 घन्टा लाग्थ्यो। बाङ्गाडाँडाको यात्रा पुग्नु थियो।
हामी थाकेकोले मैकुवामा सरुकान्तमा होटलमा बास बसेका थियौँ। त्यहाँ एकजना जाजरकोट कुसे 8 जिन्तालाका सुरबहादुर सिंह र प्रकाश सिंहले आफ्नै भाकामा गीत गाउँदै निदाएको पत्तै भएन।
हजुर, एउटै ठाउँमा एउटै भाइ, दुई भाइ हुनुहुन्छ।
हामी दुई भाइ।
बाख्रा पालन गरिरहनु भएको छ।
हजुर।
कतिवटा जति बाख्रा छ हजुरहरूको?
बाख्रा छन् हजुर, कुरा 40,000 जति मेरा छन् हेर्ने, यहाँ कान्छाको त्यस्तै कुरा 30-35 भनौँ।
हजुर, 30 30
हजुर
भनेपछि 70-80वटा बाख्रा पालन गरिराख्नु भएको छ।
हजुर।
कहिलेदेखि? धेरै पहिलेदेखि
Are you all my personal dream? Everything you know is in your mind.
सरुकाँदैमा होइन?
ताजा ताजा दुध, ताजा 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 दुध हजुर।
अर्ग्यानिक।
लिएर आउनु पनि हुन्छ, बडो खाने भयो भने मजा आउँदैन।
टल्कन्या नाल छन् क्या दोनाल्या बन्दुकमाथि टल्कन्या नाल छन् क्या सित्तिगा झाल छन् क्या केटाभरि आफ्नै ठान्या सित्तिगा झाल छन् क्या। छोटी लेखै बसी म पढे औलीको छोरो छोटी लेखै बसी उँभो खोइना जसी उदागाड बगाइकन।
भोलि बिहान झिसमिसे उज्यालोमा अनि लेकमा कतै घाम लागेको थियो त कतै कुहिरोले छेकेको थियो। हामी बाङ्गाडाँडा पुग्नु थियो। बाङ्गाडाँडाको कथा अनि बेग्लै छ। जाजरकोट कुसे 8 जिन्तालाका ठकुरीहरूको गाई भैँसी बाख्रा भेडा पालन गर्ने ठाउँ हो। यो कार्य परापूर्व कालदेखि चल्दै आएको स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। हामी करिब 1 घण्टा हिँडेपछि मैकुवा सरुकाँतबाट बाङ्गाडाँडा गोठहरूमा भएको ठाउँमा पुगेका थियौँ।
हामी चाहिँ अहिले विशेष गरेर कुसे लेकको पानी नाउला कोठमा आइपुगेको छौँ। यता चाहिँ बाख्रा बान्ने, यता हाम्रो अङ्कल हुनुहुँदो रहेछ।
बल्ल आइगई।
नमस्कार अङ्कल,
नमस्कार।
बल्ल ल्याएर आएँ, एक्लै हुनुहुन्छ?
औ कहाँ बसी बेली भए
सरुकाँदा बसाइ भयो एक बल्ल कता पछि थियो। को काले बल्ल आउनु
अर्को है हो, अर्को है थियो त
अर्को पछि रह भने अब पाट्या भने।
भाटे आएको थियो,
ए त्यो भए बल्ल आएको छ। त्यही बल्ल न खोजी खोजी अहिले हेर्नु हुँदैन, अहिले आएँ म पुगेँ टावर।
अझै आइगयो थियो भाटे बल्ल।
ए
म त बल्ल कहाँबाट आयो भने
खानापिना गरी खानुभयो?
नै गरे आएँ।
पैसा कतिवटा छन् हजुरको? मस्तै छ नि।
होइन, मस्तै कहाँबाट हुँदा नै एक बेचेले
ए अस्ति भर्खरै
अहिले 2 3 4वटा छ।
चारवटा भैँसी अनि बाख्रा पनि छन् हजुरको,
ओ भाग्र 20-25 वटा छ।
20-25वटा बाख्रा। मजाले आनन्द जिन्दगी लेकतिरै रमाइरहनु भएको छ।
जे यस्तै छ।
ठिकै छ, ठिकै हरू सन्चै हुनु पर्यो, राम्रै हुनु पर्यो है। हामी एकछिन
हौ
चाहिँ भित्र गोठ। अहिले अरू साथीहरू कोही छैन होला बस्ने?
होइन।
दाउरा। यो हाम्रो जाजरकोट कुसेको सिमाना कता कतादेखि कहाँसम्म पर्छ?
बुझ्नुभयो?
हजुर
हाम्रो यो माथि अर्को टावर छ, कुसुम चौडीको माथि टावर हो, त्यहाँबाट यतामुखी लिएर ऊ पर त्यो काँचो त्यो पर छ त्यो ललाया खोला पार जान्छ त्यहाँदेखि यतामुखी।
हजुर।
अनि यो भेगभरि कुशेपाटनभित्र पर्छ। अनि यतातिर लिएर यो हरियाली जङ्गल यो पारी त्यो डाँडादेखि उतामुखी फेरि अनि यतातिर ऊ पर्छ। अनि यतातिर सरुवैखा हाम्रो कुशेको पर्छ। अनि यो पारी बाङ्गा डाँडा भयो, त्यो ललाया भयो, त्यो भेपैथा भयो, त्यहाँ खाडा भयो, यो एक डोर्या भयो, पर तिन छडी भयो, अनि यो सरुकाँच भयो, यो मैकुवा भयो यहाँ माथिबाट। अनि यो जिते गुडी भन्ने यो एउटा घर छ यहाँ पारिबाट त्यहाँ भयो। अनि ढाँड खर्क भयो, तल्ली भड्यानी भयो, बाँझ भड्यानी भयो, ओडारै भड्यानी भयो, अनि पानी लाउला भयो। अनि यो भेगभरि यो हाम्रो देशीय नुन्देना भन्छ, गोर ओडार भन्छ, पाले ओडार भन्छ।
हजुर।
अनि यो सबै यो कुशे पाटनभित्र पर्छ यो हजुरको।
हजुर।
अनि पौधेरा गया
ए पानी।
पानी पनासो के पानी पनासो के प्यौ भनी पौधेरा गया। बचपनका दोखे बचपनका दोखे तिमी कोही मै जसा छौ कि। बचपनका दोखे बचपनका दोखे तिमी कोही मै जसा छौ कि।
दर्शकहरूलाई कुशेपाटनको यात्रा कस्तो लाग्यो? अब दोस्रो भागमा हामी फेरि आउने नै छौँ। भिडियो अन्तिमसम्म हेर्नुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नयाँ भिडियो कस्ता कस्ता खालका हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।